नमस्कार आदरणीय दर्शक महानुभावहरू, म यतिखेर धादिङको गजुरी गाउँपालिका वडा नम्बर 5 स्थित श्री डोल भन्ज्याङ माध्यमिक विद्यालयको यो प्राङ्गणमा छु। यतिखेर चाहिँ प्रथम सोनाम ल्होछार कप हुँदैछ गाउँखोला रुम्बा युवा क्लबको आयोजनामा र आज अन्तिम दिन, आज समापन कार्यक्रम पनि आजै। र यस कार्यक्रममा चाहिँ हाम्रो गजुरी गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष शर्मिला बिसुराल दिदी हुनुहुन्छ। यहाँलाई पनि स्वागत गर्दछु। दिदी, हजुरलाई स्वागत छ यो मेरो रुम्बा राजुमान रुम्बा युट्युब च्यानलमा।
धन्यवाद। धन्यवाद भाइलाई।
के छ दिदी, मेरो यो राजुमान रुम्बा क्रिएसन युट्युब च्यानलमा केही भनिदिनु पर्यो हजुरले?
यो अब के अरे ठिक छ, तपाईँको युट्युब च्यानल चाहिँ राम्रो होस्। तपाईँ युवा जोस जाँगर साथ अगाडि बढ्नु भएको छ।
हजुर।
देशका कुना कुना काप्चामा रहेका विभिन्न घटनालाई राम्रा नराम्रा कामहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला। तपाईँलाई शुभकामना छ।
हुन्छ। अनि दिदीको अहिलेको समय कसरी चलिरहेको छ बताइदिनुहोस् न। यतिखेर प्रशासनिक काम कार्यहरू कस्तो गरी चलिरहेको छ, तपाईँको दौडधुप कस्तो चल्दैछ?
यस्तो अहिले चाहिँ खासै गरेर हाम्रो धेरै योजनाहरूको कामहरू सुरुवात हुँदैछ।
हजुर।
त्यो 82-83को बजेट चाहिँ अहिले काम सुरुवात भइरहेको छ। धेरै ठाउँ धेरै ठाउँमा सडक निर्माण, त्यसपछि के अरे कृषिमा, अब त्यसै गरेर हाम्रो यो विभिन्न खेलकुदहरू, राष्ट्रपति रनिङ सिँढी, यस्तैमा अनुगमन समितिको संयोजक उपाध्यक्ष, अनुगमन गर्दै न्याय समितिको संयोजक, न्याय समितिमा विभिन्न मुद्दाहरू इजलास बस्दै समय बिस्तारै जनताकै सेवामा बितिरहेको छ हाम्रो दिनहरू चाहिँ।
हजुर। अच्छा। अनि यो 82-83को बजेटमा चाहिँ के के योजनाहरू छन् र के के योजनाहरू चाहिँ यतिखेर सफल भयो र कुन कुन योजनाहरू अझै गर्नका लागि बाँकी छ, त्यो पनि बताइदिनुहोस् न।
हामीहरू 82-83को योजनाहरू त त्यही त हो नि। अब धेरै जस्तो अब बाटोघाटो निर्माण, भवन निर्माण, बजेट बनेको चाहिँ हामीले खास यो अहिले 82 सालको बजेट चाहिँ हामीले स्वास्थ्य, शिक्षा, खानेपानी, कृषिमा बढी विनियोजित गरेका छौँ।
हजुर। हजुर।
त्यो किसिमको बजेटहरूले हामीले अब जीविकोपार्जन सुधारको तरिकाको खालको बजेट, त्यसपछि हामीले जुन अब हामीलाई जुन ठाउँमा जान नि बाटोघाटो चाहिन्छ त्यसको निर्माण, अनि खानेपानी हामीले गजुरी गाउँपालिका एक घर एक धारा भनेर त्यो काम गरिसकेका छौँ।
अच्छा। हजुर।
कतै कतै बाँकी छ, कुनै वडाको कुनैतिर बाँकी छ, त्यही पनि हामीले गर्ने प्रयास गरिरहेका छौँ। अब जस्तै अब हामीले खेलकुदको लागि पनि राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भन्ने नारालाई पनि हामीले बजेट छुट्याएका छौँ। हामी महिला लज्जित पनि बजेटहरू छुट्याएका छौँ।
अच्छा।
हामीले विभिन्न काममा जस्तै अब हामीले पिछडिएको वर्गहरूलाई चाहिँ कसरी चाहिँ उहाँहरूको जीविकोपार्जन सुधार गर्न सकिन्छ, कसरी उहाँहरूलाई आय आर्जनमा जोड्न सकिन्छ भन्ने खालको बजेट छुट्याएका छौँ। त्यो काम भइरहेको छ।
अनि एउटा प्रश्न गर्न चाहन्छु, यहाँ फेदीबाट माथिर चाहिँ खोरभन्ज्याङसम्मको बाटो अब पिच गर्ने भनेर बाँकी नै छ होइन त्यो बाटो?
हजुर।
आदमघाटदेखि कहाँ मनहरीसम्मको होला सायद होइन, बहुवर्षीय योजना होइन दिदी त्यो?
हजुर।
अब गैरीगाउँसम्म चाहिँ कहिलेसम्म पिच रोड हुन्छ होला, कालोपत्रे कहिलेसम्म हुन्छ होला, यो विषयमा पनि थोरै जानकारी छ भने बताइदिनुहोस् न।
यो बहुवर्षीय योजनाको काम भइरहेको हजुर हामी सबैलाई जानकारी छँदैछ, अवगत छ सबैलाई।
हजुर।
अहिले हामीले चाहिँ यो जुन फेदीसम्म भन्ने खालको चाहिँ काम सुरुवात भइरहेको छ। अहिले आदमघाटदेखिबाट यता मनहरी जाने र उता वडा नम्बर 8सम्म, हामीहरू किरान्चोक वडा नम्बर 8सम्म चाहिँ हाम्रो त्यो बजेट छुट्याएर त्यसको ठेक्का लगाएर काम सुरुवात भइसकेको छ।
हजुर। हजुर।
अब बिस्तारै बिस्तारै क्रमसँग 5 वर्षसम्म हाम्रो क्रमसँग चाहिँ हामीले गजुरी गाउँपालिकाभरि चाहिँ जुन मेन बाटोलाई चाहिँ कालोपत्रे गर्ने योजनाले उद्देश्यले हामी अघि बढेका छौँ। पक्कै पनि यो गैरी गाउँसम्म पनि हाम्रो कार्यकालमै कालोपत्रे हुन्छ भन्ने हामीले त्यो लक्ष्य लिएर अगाडि बढेका छौँ।
पक्कै पनि 2-3 वर्षपछि चाहिँ हो कि यही सालमा हो? आनन्दले हामीले।
अब हाम्रो कार्यकाल 15 महिना जति बाँकी छ।
अच्छा।
अनि त्यति बेलासम्म हामीले अहिले अब 83को बजेट पनि हामी बनाउँदैछौँ नि त नि, हामीले बनाउन पाउँछौँ।
ए।
त्यो बेलामा हामी स्थानीय सरकारले मात्रै नसके पनि हामी सङ्घ प्रदेश गएर हामीले बजेट पाइरहेका छौँ। त्यो पञ्चवर्षीय भयो योजनाबाट त्यो हामीलाई पक्कै पनि पर्नेछ।
हजुर।
हामीले अहिले विशेष अनुदान अनि त्यसपछि के अरे समपूर्ण अनुदानमा पनि हामीले बाटोघाटोकै लागि हामीले यो जनताको जहाँ हामीलाई बाटोघाटो सजिलो भयो, हामीले कुन हिसाबले चाहिँ बाटोघाटोलाई बढी पैसा विनियोजित गरेका र बढी माग गरेका छौँ भने हाम्रा कृषकहरूले जुन उत्पादन गरेको खेतीपाती बजारको बजारीकरण हाम्रो यो गाउँठाउँमा छैन, त्यहाँबाट उत्पादन गरेको खेतीपाती सहजसँग त्यहाँ आएर गाडीमा उहाँकै घरबारीमा उहाँकै घर छेउमा गाडी आएर चाहिँ सहजसँग बजारसम्म लगेर बेच्न सक्नुहुन्छ कि भनेर हामीले चाहिँ बढी बाटोघाटोलाई जोड दिएर यसलाई कालोपत्रे बनाएर कृषकहरूले आफ्नो बारीमा आफ्नो जीविकोपार्जन सुधारको लागि र आफ्नो आय आर्जन बढाउनको लागि गर्नुभएको खेतीपातीलाई चाहिँ हामी पक्कै पनि अगाडि बढाउनेछौँ।
हजुर।
लैजान सजिलो हुन्छ भनेर सजिलो गर्नको लागि हामीले यो काम गरिरहेका छौँ।
पक्कै पनि तपाईँहरूको यो योजना पक्कै पनि सफल हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब थोरै म छोटो एउटा लास्टमा क्वेसन गर्न चाहन्छु। यो चाहिँ तपाईँहरूको यो पार्टीको विषयमा अहिले चाहिँ गगन कुमार थापाले चाहिँ विशेष महाधिवेशन गरेपछि संस्थापन पक्षले चाहिँ कारबाही गरेर चाहिँ पार्टी फुट्छ भन्नेको धेरै आकलन छ। के छ पार्टी फुट्छ तपाईँहरूको कङ्ग्रेस पार्टीको?
यो त अब तपाईँ हामी जस्तो तल्लो लेभलको नेताहरूले भन्न सक्ने खालको अवस्था छैन।
हजुर
हाम्रो माथि नै हुनुहुन्छ, उहाँहरू मिलाउँदै हुनुहुन्छ होइन। अब हाम्रो शीर्ष नेताहरू हुनुहुन्छ, शीर्ष नेताहरूले, हामी त कार्यकर्ता हो, कार्यकर्ताले चाहिँ शीर्ष नेताहरूले गर्नुभएको कामहरू उहाँहरूले देखाउनु भएको बाटोमा लाग्ने हो।
हजुर,
हामी चाहिँ के शुभकामना गर्छौँ भने, के कामना गर्दैछौँ भने नेपाली काङ्ग्रेस नफुटोस्, नेपाली काङ्ग्रेस एक ढिक्का भएर जनताको लागि, जनताको हक र हितको लागि नेपाली काङ्ग्रेस नै चाहिन्छ। त्यसैले नेपाली काङ्ग्रेस नफुटोस्, नेपाली काङ्ग्रेस एक ढिक्का भएर अगाडि बढोस् भन्ने उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु र म यही चाहिँ अपेक्षा गरेको छु, यही होस् भनेर मैले कामना पनि गर्दैछु। म चाहिँ
भनेपछि पार्टी फुट्दैन?
पार्टी फुट्दैन, फुटाउनु हुँदैन भन्ने लक्ष्यमा छौँ हामी।
फुट्यो भने के गर्ने होला?
त्यो के अरे पार्टी फुट्यो भन्ने कुरा त अब त्यो हामीभन्दा जान्ने नेताहरू माथि हुनुहुन्छ नि, हाम्रो शीर्ष नेताहरू माथि हुनुहुन्छ नि, उहाँहरूले पार्टी फुटाउँदाखेरिको अवस्था कस्तो हुन्छ, पार्टी जुट्दाखेरि कस्तो हुन्छ।
अच्छा,
हाम्रो लाइन के हो भने हामी फुटेर होइन जुटेर अगाडि बढाउँ भन्ने लाइनको भएको कारण मैले जुटेर अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो शीर्ष नेताहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु म चाहिँ।
हस् त, यो महत्त्वपूर्ण समय र तपाईँको यो जानकारीको लागि हामीभन्दा पनि म मेरो यो राजमान रुम्बा क्रिएसनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदी। हस्, thank you.
धन्यवाद तपाईँलाई पनि, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, मैले भर्खरै मात्रै गजुरी गाउँपालिकाका उपाध्यक्ष शर्मिला विश्रालज्यूसँग केही राजनीतिक कुरा र विकास निर्माणका विषयमा कुराकानी गरेँ। यो चाहिँ मेरो राजमान रुम्बा क्रिएसन युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णले कस्तो लाग्छ video like, comment and share and subscribe गर्नुहोला भन्न चाहन्छु। यतिखेर चाहिँ म धादिङको गजुरी गाउँपालिका वडा नम्बर 5 स्थित श्री डोल भन्ज्याङ माध्यमिक विद्यालयको प्राङ्गणमा छु र यति आज गाउँखोला रुम्बा युवा क्लबद्वारा आयोजित प्रथम सोनाम ल्होछार कपको आज अन्तिम दिन। अब केही समय पश्चात चाहिँ औपचारिक रूपमा कार्यक्रम सुरु भएर चाहिँ सुरु भइसके पश्चात फाइनलमा, सेमी फाइनलमा, हिजो सेमी फाइनलमा प्रवेश गरेर आज फाइनलमा प्रवेश गर्न सफल भएका कोइरालटार धार्के युवा क्लब र आयोजक रुम्बा ए टिमको बिचमा कडा प्रतिस्पर्धा हुँदैछ र फाइनलमा को जाला र कसले चाहिँ 15,000 रुपियाँ पुरस्कार जित्न सफल होला त्यो हेर्न बाँकी नै छ। आदरणीय दर्शक महानुभावहरू, फाइनल्ली यतिखेर चाहिँ आयोजक रुम्बा ए टिम फाइनलबाट चाहिँ विजेता हासिल गर्न सफल भइसकेको छ। यस कपको विजेता बन्न सफल रुम्बा ए टिमलाई हामी हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छौँ।
बधाई छ भाइहरूलाई।
फाइनलमा भएको यस
हाम्रो उपाध्यु, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूबाट
कोइरालटार धार्के युवा क्लब र आयोजक ए टिमको बिचमा भएको यो कडा प्रतिस्पर्धामा फाइनल गेममा 0-0 गोलको बराबरी अवस्थामा गेम सकिएपछि फाइनलमा पेनाल्टी भएको थियो।
लगन हस्तान्तरण गरिदिनु है हाम्रो गाउँपालिकाका उपाध्यबाट। ल खोइ भाइ लगन के भइसक्यो? ल भाइ बधाई छ है।
पेनाल्टीमा गाउँखोला रुम्बा ए टिमले
ल कान्छा, तिमीलाई चाहिँ धेरै निगरानी भएको थियो मेरो होइन।
3-2 गोलको अन्तरले कोइरालटार धार्के युवा क्लबलाई चाहिँ पराजित गर्दै यो जित हासिल गर्न सफल भएको छ।
ल ल ल, मैले दाइसँग कुरा गरिसकेँ। ल बधाई छ।
यो टिमलाई हामी हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ।
सबैजना यहाँ लिनलाई
यस कपको विजेता बन्न सफल
टिम लिडर
यो लिउँ है।
रुम्बा ए टिमका खेलाडीहरूलाई यतिखेर गजुरी गाउँपालिकाका उपाध्यक्ष तथा आजको प्रमुख अतिथि शर्मिला विश्वालद्वारा यसरी चाहिँ यो मेडलद्वारा यतिखेर सम्मान कार्य भइरहेको छ।
पहिला बेस्ट प्लेयर Akash Thapa Magar, best player उपाधि। ल बधाई छ, बधाई छ। बेस्ट प्लेयर, बेस्ट प्लेयर, ल ल बधाई छ मेरो भाइलाई उपाधिबाट। यो त्यसै गरी हाम्रो जुन यो कार्यक्रमलाई सफल र भव्य बनाउनको लागि यस कार्यक्रमलाई सहयोग गर्नुहुने रोजित उप्रेतीज्यूलाई बेस्ट प्लेयरको लागि, बेस्ट किपरको लागि मेरो भाइलाई बेस्ट किपर, ल बधाई छ भाइ। ल रोजित उप्रेती भाइलाई बधाई छ।
र यतिखेर भने यो कपको बेस्ट किपरको रूपमा सम्मान गर्दै हुनुहुन्छ यहाँ मेडलद्वारा।
ल सम्पूर्ण टिमहरू यो फर्स्ट, ल भाइ सबैजना उपस्थित भइदिनु होला।
बेस्ट किपरको उपाधि पनि रुम्बा ए टिमले नै पाएको छ।
फर्स्ट ल सिर्जन तामाङ मेडल लिनको लागि, ल सिर्जन तामाङ, आवास थापा मगर, सन्तोष तामाङ, रोहित डल्लाकोटी, रोहित उप्रेती, अनिल गुरुङ, शिव लिम्बू, शरण तामाङ र दुर्गा गुरुङ र सुमन श्रेष्ठलाई ल पुरस्कार नगदसहित त्यस पछाडि फोटो सेसन पनि गरिदिनु हुन मेरो भाइलाई अनुरोध गर्दछु है।
त्यसै गरी अब यहाँ यो मेडल उचाल्नका लागि अब आउँदै हुनुहुन्छ रुम्बा ए टिमका खेलाडीहरू।
ल है सबैलाई ताली पिटाइदिनु हुन अनुरोध गर्दछु।
र त्यसै गरी विजेता हासिल गर्नुभएका टिमलाई यसरी 15,000 रुपियाँ नगदसहित यतिखेर पालिका उपाध्यक्षज्यूबाट यसरी सम्मान गरिएको छ।
ल बधाई छ सम्पूर्ण अतिथि, उपाधिहरू, त्यसै गरी प्रमुख अतिथि। यो भाइहरूले दुःख नमानिकन हाम्रो गाउँपालिका उपाध्यबाट
उहाँहरू चाहिँ हुनुहुन्छ यस कपको दोस्रो विजेता हुन सफल कोइरालटार धार्गे युवा क्लबका खेलाडीहरू।
ट्रफी साथै नगद पनि छ उपाध्यु, नगद पनि हस्तान्तरण गरिदिनुलाई विनम्र अनुरोध गर्दछु।
र यतिखेर चाहिँ आजका अतिथिज्यूहरूबाट यसरी
ल भाइहरूलाई धेरै धेरै धन्यवाद छ। यो डोल भन्ज्याङ स्कुलमा भाइहरूले चित्त नदुखाइकन होइन, वडाजी हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, विशेष अतिथिबाट
मेडलद्वारा यसरी सम्मान गर्दै हुनुहुन्छ। हजुर भयो ल।
सम्मान गरिदिनु हुन। फोटो खिचौँ, फोटो।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्य भिडियोहरू पनि मेरो यस च्यानलबाट आउँदै गर्नेछन्, त्यसका लागि च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु हुनको लागि हृदयदेखि नै हार्दिक हार्दिक म अनुरोध गर्दछु। हस् त, thank you so much.